डाँडा काट्यो चिल नहुने रहेछ रो गहिरो बस्यो दिल।
मूल बाटो छोडेर मेटिसकेको बाटो, चिप्लो लेउ परेको, सानो तर सुनसान, मान्छेले खेती गर्न छाडेर पुरै जङ्गल भइसकेको बिरानो पुरानो बस्ती। चारवटा घर थियो यो स्थानमा, ती सबै बसाइँ सरी गए।
आज उहाँले हामीलाई पथ प्रदर्शकको रूपमा उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि सरलाई विशेष धन्यवाद। ए तलबाट घुम्दा यहीँ रहेछ। त्यो चाहिँ पुरानो मूल बाटो भन्नु, पुरानो बाटो।
झुन्डी मरेका, अकालमा मरेका, पोस्टमार्टम गरेका शेर्पा तामाङ समुदायको लास दाह संस्कार गर्ने स्थान जङ्गलको बिचमा, बनमाराघारीभित्र, सुनसान जङ्गलभित्र। दिलीप सरले उकालो हिँड्दा हिँड्दै यसको कहानी सुनाउनु भयो।
सानो तपाईँहरूले चाहिँ जङ्गलभित्र भवन जस्तो देख्दै हुनुहुन्छ होइन, यो चाहिँ यहाँको शेर्पा जातिहरूको दाह संस्कार गर्ने ठाउँ अरे। सरले केही भन्दै हुनुहुन्छ सर? ल सरले भनिदिनुहोस् न के यो ठाउँको बारे।
हजुर, यो चाहिँ काफ्ले भन्ने ठाउँ हो।
हजुर
यो चाहिँ हाम्रो भोजपुर बजार वरिपरिका शेर्पाहरू चाहिँ अब मृत्यु हुँदाखेरि अथवा स्वर्ग रहँदाखेरि यहाँ ल्याएर चाहिँ आफ्नो धर्म संस्कार अनुसार चाहिँ दाह संस्कार गर्ने ठाउँ हो।
हजुर
यो पहिला चाहिँ यो व्यक्तिको नाममा यो जग्गाहरू थियो र पछि चाहिँ अब शेर्पा जातिहरूले चाहिँ पैसाहरू कलेक्सन जम्मा गरेर चाहिँ यो जग्गा चाहिँ किनेर यहाँ उनीहरूको चाहिँ दाह संस्कार गर्ने, मृत्यु संस्कार हुँदाखेरि दाह संस्कार गर्ने ठाउँ बनाएको।
हजुर। भनेपछि यो ठाउँमा चाहिँ कुन कुन ठाउँको चाहिँ के भन्छ शेर्पा समुदायको व्यक्तिहरू आउनुहुन्छ?
यो चाहिँ बजार वरिपरिको अनि देउराली, डाँडा गाउँ अनि यता काफ्ले वरिपरिको र सबैजना यहीँ दाह संस्कार गर्छ।
हजुर हजुर। अनि सबैजना यहीँ आउने हुने हो?
अनि गाउँबाट पनि यस्तो विशेष गरेर खोलाले बगाएर अथवा झुन्डेर लडेर मृत्यु भयो भने नै यहाँ पोस्टमार्टम गर्न भोजपुर अस्पताल ल्याउँछन्।
हजुर हजुर
अनि त्यसबाट फेरि अब उता गाउँमा लान समस्या कठिन हुन्छ, अनि यहीँ ल्याएर दाह संस्कार गर्ने चलन छ।
हजुर। ए त्यो किराँती समुदायको यहाँ तल छ नि एउटा त्यो होइन, हो त्यस्तै खालको रहेछ।
हजुर हजुर हजुर, त्यस्तै खालको, सेम त्यही खालको।
स्या स्या श्वास बढ्दै थियो, उकालै उकालो लाग्दै थियौँ हामी तिनजना, मेटिसकेको गोरेटो पछ्याउँदै, काफ्लेलाई पर क्षितिजमा राखेर, पसिना निधारभरि बोकेर, अप्ठ्यारो बाटो छिचोल्दै, घरिडिलमा चिसो हावा खाँदै हामी विश्वशान्ति गुम्बातर्फ अगाडि बढिरह्यौँ।